श्रमदाता भेटघाट तथा श्रमदान अभियानमा सहभागी बन्ने, श्रमदान अभियानको सदस्य बन्ने कार्यक्रमको अध्यक्ष, मञ्चमा आसीन अतिथिज्यूहरू, श्रम संस्कृतिमा आबद्ध भएर विभिन्न समितिहरूमा रहेर काम गरिरहनुहुने हाम्रा सम्पूर्ण, धेरै ठुलो नबनाउनु होला, श्रमदाताज्यूहरू, विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण, बाहिर पनि अहिले यो हलभित्र नअटेर बाहिर बसेर पनि सुनिरहनु भएको छ यहाँहरू सबैजना श्रमदाताज्यूहरू, यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी उपस्थित सबैजना, साथै मिडिया मार्फत हामीलाई हेरिरहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सेवाढोक नमस्कार छ। धेरै कुराहरू छन् मनमा, सबै कुरा भनेर साध्य पनि छैन, सुनेर साध्य पनि छैन। मान्छेको मन नै ब्रह्माण्ड जस्तो लाग्छ मलाई चाहिँ। मान्छेको मनमा यति धेरै कुराहरू हुन्छन्, राम्रा कुराहरू हुन्छन्, नराम्रा कुराहरू पनि हुन्छन् मनमा, है। राम्रा नराम्रा सबै खालका कुराहरू हाम्रो मनमा खेल्ने गर्छन्। राम्रा राम्रा कुराहरू मात्रै हामीले सोच्ने गरौँ, राम्रा राम्रा कुराहरू मात्रै हामी बोल्ने गरौँ, राम्रा राम्रा कुराहरू अनुसारको राम्रा काम गर्ने गरौँ र जीवनलाई राम्रो बनाऊँ भन्ने उद्देश्यका साथ सुरु भएको संस्कृति हो श्रम संस्कृति। हाम्रो दुःख, तपाईँ हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ। एकछिन ल, एकछिन ल, हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घरको दुःख, हाम्रो जीवनको दुःख अरूको घरको मान्छे आएर, अरू आएर हाम्रो चाहिँ नि समस्या र हाम्रो दुःख समाधान गरिदिने, टारिदिने होइन। त्यसो भएको कारणले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने स्वाधीन विचारलाई हामी श्रम संस्कृति भन्छौँ। यो श्रम संस्कृति भनेको चाहिँ ढुङ्गा बोक्ने रहेछ, यसो बाटोहरूमा झारो खेल्ने, कुलो बनाउने रहेछ भनेर मात्रै हामीले बुझ्नु हुँदैन। यो श्रम संस्कृतिले हामीलाई श्रम गर्न सिकाउँछ, होइन, असल संस्कार सिकाउँछ। हामी अरूलाई नमस्कार गर्छौँ, त्यसको प्रतिफलमा हामी आफै पनि नमस्कार पाउँछौँ। यस्तो समस्या, हाम्रो समस्यालाई समाधान गर्नका लागि हामी आफै उठ्छौँ। यस्तो एउटा चाहिँ नि के अरे अभिव्यक्ति र यस्तो एउटा प्रतिबद्धता, जुन प्रतिबद्धताले हामी आफै, होइन, सम्मानित बन्छौँ, अरूलाई पनि सम्मान गर्छौँ। भाइ के भयो, के भयो? एकछिन, एकछिन ल, प्लिज। हामी आफू सम्मानित बन्नुपर्छ भने अरूलाई सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि अरूलाई सम्मान नगरुन्जेलसम्म हामी आफू सम्मानित बन्ने सम्भावना हुँदैन। तपाईँले मलाई नमस्कार भन्नुभयो भने म पनि नमस्कार गर्छु, मैले तपाईँलाई नमस्कार गरेँ भने तपाईँले पनि मलाई नमस्कार गर्नु। त्यो एउटा सम्मानको संस्कृति पनि हो श्रम संस्कृति। श्रम संस्कृति मेलमिलापको संस्कृति हो। यो हामीले बुझेको, मैले बुझेको, हामी सबैले बुझेको। इनफ्याक्ट हाम्रो नेपाली समाज पाँचवटा कारणले विभक्त छ, विभाजित छ। जात, धर्म, होइन, पार्टी, तपाईँको चाहिँ नि के अरे हाम्रो व्यक्तिगत स्वार्थ, वर्ग। जाति, पार्टी, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले, प्लिज प्लिज प्लिज, पाँचवटा तत्त्वले हामी के छौँ भन्दाखेरि विभक्त छौँ। हाम्रो पार्टी मिल्दैन, त्यसले गर्दा एकअर्काको विरोध गरागर गर्छौँ। हाम्रो जाति मिल्दैन, त्यसले गर्दा हामी विरोध गरागर गर्छौँ। हाम्रो धर्म मिल्दैन, त्यसले गर्दा हामी विरोध गरागर गर्छौँ। हाम्रो वर्ग मिल्दैन, आर्थिक वर्ग मिल्दैन, विभिन्न वर्ग मिल्दैन, अनि हामी विरोध गर्छौँ, विरोध गरागर गर्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ मिल्दैन, अनि हामी विरोध गरागर गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यी पाँचवटा पर्खालभन्दा माथि उठेर यो देशलाई बोक्नका लागि, यो देशलाई उठाउनका लागि निस्केको संस्कृति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यसरी बुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरू एकअर्कासँग अत्यन्तै धेरै मिलेर बस्नुपर्ने, तर हामी मिलेर बस्न नसक्नुको कारणले गर्दाखेरि हामीले गरी खानु नसकेको हो। तपाईँले एउटा सानो काम गर्नुहुन्छ भने तपाईँलाई सघाउन आउँदैन मान्छे, तपाईँको कुरा काटिहाल्छ, तपाईँको बाटो छेकिहाल्छ, तपाईँले रोप्न खोजेको फुलको बिरुवा अर्को आएर तपाईँको उखेलिहाल्छ। त्यो खालको चाहिँ नि एउटा कुविचार, त्यो खालको एउटा कुचलन र कुसंस्कृति होइन, त्यो तपाईँको विकृति, मेरो मतलब देखि माथि उठेर यो देशलाई एक ढिक्का बनाउनुपर्छ भनेर निस्केको एउटा अभियान हो श्रम संस्कृति। तपाईँहरू पनि यहाँबाट दार्चुला ढुङ्गा बोक्न आउनुभयो, जानुभयो, मलाई थाहा छ दुई चारजना श्रमदाताहरूको अनुहार मलाई स्मरण छ। यहाँको मान्छे, बेलबारीको मान्छे, लक्ष्मी मार्गको मान्छे, ताप्लेजुङको मान्छे, इलाम र भोजपुरको मान्छे दार्चुलामा गएर ढुङ्गा किन बोक्नु पर्यो? गर्नु खोजेको के हो? धेरैले मलाई भने ए यस्तो उस्तो है, आरोप थुप्रो आयो, हामी सबैलाई आयो। मलाई आरोप आउनु भनेको तपाईँलाई आउनुभयो, तपाईँलाई आउनु भनेको मलाई आउनु। हामी यो देशलाई जोड्न चाहन्छौँ, पूर्व र पश्चिमलाई जोड्न चाहन्छौँ, हामी उत्तर र दक्षिणलाई जोड्न चाहन्छौँ। यो भूगोलभित्र बस्ने 3 करोड आसपासको नेपालीलाई हामी जोड्न चाहन्छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामी जोडिएर अगाडि जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई मिलेर काम गर्न सिकाउँछ। श्रम संस्कृतिले हामीलाई स्वार्थी बन्नु होइन, उद्धार बन्नु, सहयोगी बन्नु सिकाउँछ। त्यही भावनामा तपाईँहरू पनि होइन, त्यो भावनाले प्रेरित भएर, त्यो भावना बोकेर तपाईँहरू दार्चुला आउनुभएको हो, दार्चुला जानुभएको हो। दार्चुलामा तपाईँहरूले श्रमदान गर्नुभयो, बेलबारीको मान्छेहरूले, धरानको मान्छेहरूले, श्रमदाताहरूले के अरे हामीले श्रमदान गर्यौँ। छुटिँदाखेरि भाव विह्वल भएर छुट्दै हुनुहुन्थ्यो। त्यो गाउँका मान्छे, दुम्लिङका मान्छेहरू रुँदै थिए, तपाईँहरू पनि रुँदै हुनुहुन्थ्यो होइन। मेरो मनमा पनि यत्रो ठुलो होइन ढुङ्गा धेरै बोक्छौँ, अनि उदाहरण पनि फेरि ढुङ्गाको दियो नभन्नु होला, छातीमा यत्रो ठुलो ढुङ्गा राखेको जस्तो भाव बोकेर म फर्किएँ। एउटा सानो स्टेटस लेखेको निकै चर्चित पनि भयो होइन। यसरी हामीले एउटा नेपालीको मन र अर्को नेपालीको मनलाई जोड्न चाहिरहेका छौँ। त्यो अभियान हो श्रमको संस्कृति। यो श्रम संस्कृतिमा आबद्ध हुनु भनेको एउटा राजनैतिक दलको सदस्यता लिनु मात्रै होइन, एउटा असल विचार, एउटा असल तपाईँको चाहिँ मान्यता र एउटा असल मनोविज्ञानका साथ सकारात्मक जीवन बाँच्छु भन्ने प्रतिबद्धता गर्नु। हामी अरूलाई नराम्रो सोच्दैनौँ, हामीलाई सोचौँ नराम्रो कतिले सोध्छन्, कतिजनाले हामीलाई गाली गर्नुपर्ने गर्दा हुन्छ, हामी सबै कुरा स्वीकार्छौँ, किनभने यो देशलाई जोड्न निस्केको मान्छे हो हामी। हर्क साम्पाङ एउटा सियो जस्तो हो, तपाईँ धागो जस्तो हो। देशको हालत फाटेको लुगा जस्तो छ, त्यो फाटेको लुगा जस्तो हालत भएको देशलाई होइन, इज्जत गइसकेको देशलाई सिउने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई धागो रूपी साधन बनेर यो देश फाटेको देशलाई एक ढिक्का बनाउनका लागि, एउटा मालामा उड्नका लागि, गाँसिएर आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तिगत स्वार्थभन्दा माथि छ देश, वर्गीय स्वार्थभन्दा माथि छ यो देश, जातीय स्वार्थभन्दा माथि छ यो देश, धार्मिक स्वार्थभन्दा पनि माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशका लागि हामी चाहिँ के अरे आह्वान गर्नका लागि आएका छौँ। विभिन्न ठाउँहरूमा हामी हिँडिरहन्छौँ, उगिरहन्छौँ, कहिले लेकमा हुन्छौँ, कहिले बेसीमा हुन्छौँ, कहिले मधेसमा हुन्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक माया सम्झना व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले एउटा राम्रो संस्कृति हाम्रो नानीहरूलाई सिकाउनुपर्छ।
हाम्रा बालकहरूलाई, हाम्रा बालबालिकालाई, हाम्रा छोराछोरी र नाति नातिनीहरूलाई अब हामीले सिकाउनुपर्छ। हामी मिलेर बाँच्नुपर्छ। यो देशका विभिन्न बहानामा गरिएका विभेदहरू, त्यो विभेदका कारणले भइरहेको अन्यायहरू, अत्याचारहरूको अब बिस्तारै बिस्तारै हामीले चाहिँ के अरे अन्त्य गर्नुपर्छ। त्यो अन्त्य भनेको विचारले गर्छ, बुद्धिले गर्छ, धैर्यताले गर्छ, हाम्रो मेलमिलापले गर्छ, हाम्रो एकताले गर्छ। तपाईँ हामी फुटेर रहिरह्यौँ भने कुनै पनि समस्या समाधान हुँदैन। तपाईँको चुला चौकाको समस्या पनि समाधान हुँदैन, तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ बाटोको समस्या पनि समाधान हुँदैन, अस्पतालको समस्या समाधान हुँदैन, विद्यालयको समस्या समाधान हुँदैन, यो देशको आर्थिक अवस्थाको समस्या समाधान हुँदैन, कुनै पनि समस्या समाधान हुँदैन। अनि हामी असफल राष्ट्रको असफल नागरिक बन्न पुग्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीमा हैन मतभेदहरू छन् भने त्यसलाई हामीले चाहिँ नि अब हैन हटाउनुपर्छ। हामी एक अर्कासँग जोडिएर यो देशलाई उठाउनका लागि निस्केको एउटा अन्तिम विकल्प भन्छु म त, अन्तिम वैकल्पिक शक्तिको रूपमा चाहिँ श्रम संस्कृति रहेको कुरा म सबैजनालाई बुझ्नका लागि, साथै अभियान चलाएर अरूलाई पनि बुझाउनका लागि निवेदन गर्न चाहन्छु। अब धेरै मान्छेहरू धेरै खालका हामी हुन्छौँ हैन। हामी लोकतन्त्रमा छौँ, हामी एउटा दल पनि स्थापना गरेर अगाडि बढिरहेका छौँ। त्यहाँ यहाँहरूलाई मैले स्वागत गरिरहेको छु, हामीले स्वागत गरिरहेका छौँ। बहुदलमा धेरै दलहरू खुल्छन्, ती दलहरूमा प्रतिस्पर्धा हुन्छ। म सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु हैन, एमाले, कङ्ग्रेस, माओवादी, रासपा लगायतका सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु, प्रतिस्पर्धा विचारले गरौँ, प्रतिस्पर्धा तर्कले गरौँ, बहस गरेर गरौँ, तथ्यको आधारमा हामीले तपाईँको चाहिँ प्रतिस्पर्धा गरौँ। तर अस्वस्थ प्रतिस्पर्धा कसैको बाटो छेकेर, कसैलाई निषेध गरेर, कसैलाई बहिष्कार गरेर, कसैलाई बिहानदेखि बेलुकासम्म गाली गरेर राजनीति नगरौँ। तपाईँहरूको विचार असल छ, हर्क साम्पाङको भन्दा असल विचार तपाईँको छ, हर्क साम्पाङको भन्दा असल अभियान तपाईँको छ, हर्क साम्पाङको भन्दा तपाईँको चाहिँ के अरे राम्रो बोली र व्यवहार तपाईँको छ भने अवश्य पनि जनता कसैको हुँदैन, जनता कसैको पेवा हुँदैन। न एमालेको थियो, न कङ्ग्रेसको थियो, न माओवादीको थियो, न रासपाको हुन्छ है। यो कुनै पनि पार्टीको तपाईँको पेवा हुँदैन, कुनै पनि पार्टीको पेवा हुँदैन जनता। हामीले असल काम गर्यौँ, असल विचार हामीले चाहिँ राख्न सक्यौँ, भ्रष्टाचार गरेनौँ, सुशासनको पक्षमा हामी उभिन सक्यौँ, राष्ट्रको पक्षमा उभिन सकौँ, देशका सीमाहरूलाई क्षण राख्नुपर्छ भन्ने कुराहरूमा हामी अटल बनेर अडिग बनेर बस्यौँ, विदेशी दलालीमा हामी फसेनौँ भने जनताले हामीलाई मूल्याङ्कन गर्छ। तर दुई चार दिनदेखि मैले चाहिँ नि अत्यन्तै धेरै असहिष्णु भएर अत्यन्तै धेरै निषेध र चाहिँ तपाईँको बहिष्कार बहिष्करणको राजनीति गरिरहेको मैले अनुभव गरेको छु। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ मिडिया मार्फत, विचारको राजनीति गरौँ, बहस गरौँ, तथ्यगत कुराहरू गरौँ, अभियानहरू चलाउँ है, र स्वस्थ प्रतिस्पर्धा गरेर जनताले जसलाई चुन्छ त्यो मान्छेले गएर होइन यो देश चलाओस्। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। जनकपुरको कुरा नगरे पनि निस्किन्छ, गरे पनि निस्किन्छ। त्यो कुनै तपाईँको छैन होइन ठुलो विषय थियो या थिएन, तर त्यो राजनीतिक विषय हो, मैले त्यसरी बुझेको छु। श्रम संस्कृति जहाँ जान्छ एउटा परिवर्तन ल्याउँछ, श्रम संस्कृति जहाँ जान्छ सुधारको कुरा गर्छ, श्रम संस्कृति उज्यालो हो। श्रम संस्कृतिको अभियान जहाँ जान्छ त्यहाँनिर केही न केही परिवर्तन हुन्छ। कि त चेतनाको कुरा गर्छौँ, कि त जागरणको कुरा गर्छौँ, कि त सरसफाइको कुरा हुन्छ, कि त लागु औषध नखाउँ है भन्ने कुरा आउँछ, केही न केही राम्रो कुरा आउँछ। त्यसले गर्दाखेरि अँध्यारोमा बसेर होइन शिकार गर्नेहरू, धमिलो पानीमा माछा मार्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले निषेधको राजनीति गर्दै हुनुहुन्छ। त्यो जनकपुरमा जुन अपमान हाम्रा श्रमदाताहरूलाई भयो, काठमाडौँबाट आउनुभएको चारजना, साथै त्यहाँका स्थानीयहरूलाई पनि जुन एउटा खालको दुर्व्यवहार भयो, त्यो भनेको अरू विषय होइन, राजनीतिक विषय हो। राजनीतिक हिसाबले उहाँहरूले चाहिँ त्यसो गर्नुभएको कुरा मैले ठहर गरेको छु।
र कुरा त्यो म गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले काम गर्नुपर्छ। फोन स्विच अफ गरेर बस्नु हुँदैन, होइन? लफडा भइराखेको छ, झगडा भइराखेको छ भनेर सुन्ने बित्तिकै प्रहरी परिचालन गर्नुपर्छ, होइन? प्रहरी परिचालन गर्नुपर्छ। त्यहाँ जनधनको क्षति हुनुबाट हामीले चाहिँ के अरे देशलाई बचाउनुपर्छ, नागरिकको जीवन बचाउनुपर्छ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। तर जति नै निषेध गरे पनि, जति नै बाटो छेके पनि हाम्रो बाटो छेकिनेवाला छैन, है। हत्केलाले सूर्यलाई छेकेको इतिहास छैन, उदाहरण छैन। त्यसो भएको कारणले गर्दाखेरि आँखा चिम गर्दैमा उज्यालो छैन भन्ने कुरा पनि होइन। ती व्यक्तिहरू, जो व्यक्तिहरू त्यसरी परिचालित भएर आए, ती व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। श्रम संस्कृतिको अभियान भनेको सुधारको अभियान। हिजो तपाईँ खराब सोच्दै हुनुहुन्थ्यो भने आज राम्रो सोच्नु न, आजभन्दा भोलि अझै असल कुरा सोच्नुहोस्, असल कुरा बोल्नुहोस् र असल कर्म गर्नुहोस्। त्यसले तपाईँको जीवन सार्थक बनाउनेछ, त्यसले तपाईँको जीवन सफल बनाउनेछ। आफू सफल बनेर मात्रै हुँदैन, अरूलाई पनि सफल बनाउने मान्छे मात्रै वास्तविकतामा सफल मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो भनेर चाहिँ नि आफू मात्रै कुदिएर हुँदैन, अरूलाई पनि सँगै लगेर जानुपर्छ, अरूलाई पनि सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म सबैजनालाई भन्न चाहन्छु, यो सुधारको अभियानमा हामी जोडिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले चाहिँ नि प्रत्येक कार्यक्रममा एउटा गीत गाउँछौँ, होइन? बहुल जाति धर्म भनेर गाउँछौँ, त्यो एउटा शब्द छ। त्यो भनेको के हो? गीत भनेको गाउने कुरा होइन, बुझ्ने कुरा हो। म पनि अलिअलि गीत लेख्ने, कम्पोज गरेर गाउने पनि गर्छु। गीत भनेको के हो भन्दाखेरि 2 घन्टाको भाषणको एउटा अत्यन्तै तपाईँको होइन सानो अणु हामी एउटा गीत बनाउन सक्छौँ। त्यो गीतले 1000 1 लाखवटा शब्दले भन्नु खोजेको कुरालाई दर्शाइराखेको हुन सक्छ। बहुल जाति धर्म त भन्यौँ, तर हामीले बुझेनौँ। हाम्रो राष्ट्रगान चाहिँ त्यो छ, प्रत्येक कार्यक्रममा हो हो भनेर आँखा चिम गरेर गाइन्छ, तर बुझेनौँ। त्यो नबुझेको कारणले गर्दाखेरि जनकपुरमा जे देखियो त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी प्रकट भएको। हामीले बुझ्नु पर्यो नि, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, होइन? हिन्दूलाई सम्मान गर्नुपर्छ, बुद्धिस्टलाई सम्मान गर्नुपर्छ, किराँतलाई सम्मान गर्नुपर्छ, इसाईलाई सम्मान गर्नुपर्छ, मुस्लिमलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, सबै सबै धर्म। किनभने मैले अघि भने, हामी यदि कसैबाट नमस्कार भनी माग्छौँ, भनी माग्ने हाम्रो विचार छ भने हामीले नमस्कार गर्नुपर्छ। हामीले नमस्कार गर्दाखेरि कसैले पनि लात्ती उचाल खुट्टा देखाउँदैन तपाईँले, होइन? पिठ्यौँ फर्काउँदैन, उसले पनि नमस्कारै गर्छ। हामी यदि सम्मानित बन्ने हो भने, होइन, हामीले चाहिँ अरूलाई सम्मान गर्न सक्नुपर्छ। म ती घटनासँग जोडिएका व्यक्तिहरूलाई यो मञ्चबाट सुझाव दिन चाहन्छु। आज फेसबुकभरि के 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 आइरहेको छ, के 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 आइरहेको छ, होइन, त्यो कुरालाई सुधारको बाटोमा लैजाउँ। होला तपाईँले कसैले त्यसो भनेर गर्नुभयो या तपाईँको आफ्नो आत्माले त्यो गर भनेर गर्नुभयो, अब उपरान्त त्यो खालको घटना नहोस्। अझै पनि जनकपुरमा चाहिँ हाम्रो श्रमदाताहरूलाई तँ कहाँ छस् भनेर धाक धम्की दिने गरिएको छ अरे भनेर हिजो बेलुका मैले थाहा पाएँ। गृहमन्त्रीलाई पनि मैले फोन गरेको छु, है। त्यो खालको असहिष्णु, त्यो खालको झैझगडा, त्यो खालको अशान्ति मचाउनु हुँदैन। जीवन हामी मृत्यु लिएर आएको हो, मरेर जाने मान्छेलाई मारेर ठुलो भइँदैन, है। हामी आफै मरेर जान्छौँ, कसैले कसैलाई मार्नु पर्दैन। तर त्यो खालको के अरे उ गरेर काटमार गरेर म यस्तो बचाउँछु उस्तो बचाउँछु भन्नु भनेको आफैमा अधर्म हो। अधर्म नगरौँ। म यहाँ सबैजनालाई धर्मको नाममा अधर्म नगर्नका लागि पनि सबैजनालाई म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब थुप्रै कुराहरू छन्। मैले अघि भने मनमा भएको कुरा नै ब्रह्माण्ड हो, है, ब्रह्माण्ड हो, सकिँदैन मनका कुरा। दुई चारवटा कुराहरू राखेर म बिदा हुन्छु।
सरकारले अहिले के गरिरहेको छ भन्ने कुरा तपाईँले पनि देखिराख्नु भएको छ, मलाई भन्दा तपाईँलाई धेरै थाहा पनि हुनसक्छ कसै कसैले, होइन? प्रतिपक्षमा छौँ यतिखेर, हर्क साम्पाङ सरकारमा छैन, डाडु कुन्यौ औजार कलम मेरो हातमा छैन, निर्माण गर्नका लागि मसँग औजार छैन मेरो हातमा, म सरकारमा छैन। निर्णय गर्नका लागि मसँग कलम छैन, म सरकारमा छैन, होइन? तपाईँलाई भोक लाग्दा पस्केर दिनका लागि डाडु पुन्यौ मेरो हातमा छैन, डाडु पुन्यौ मेरो हातमा नहुनु भनेको म सरकारमा नहुनु हो। म प्रतिपक्षमा छु, श्रम संस्कृति प्रतिपक्षमा छ, तपाईँ हाम्रो पार्टी प्रतिपक्षमा छ। प्रतिपक्षले के गर्ने हो त? के गर्छ त प्रतिपक्षले? सबैलाई थाहा भएकै कुरा होला, तैपनि मैले थोरै भन्नुपर्छ। प्रतिपक्षले सरकारको कामको निगरानी गर्छ। सरकार चाहिँ लिकमा, अब जस्तै यहाँ पनि एउटा हाइवे छ, त्यो हाइवे भन्दा बाहिर बाहिर गाडी कुद्नु खोज्यो भने उता रुखमा ठोकिन्छ, खाल्डामा पस्छ, यात्रु घाइते हुन्छ, जनधनको क्षति हुन्छ। यदि त्यसरी जान खोज्यो भने त्यसलाई चाहिँ एउटा ह्यान्डलले, होइन, ड्राइभरले चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। त्यस्तै ह्यान्डल टाइपको मान्छे, त्यस्तै ह्यान्डल टाइपको संयन्त्रलाई चाहिँ प्रतिपक्ष भन्छ। ब्रेक पनि भन्छ, म ब्रेक पनि भन्ने गर्छु। प्रधानमन्त्रीज्यूले हाम्रो त एक्सप्रेस हो, हामी ब्रेक लाउँदैनौँ भन्दै हुनुहुन्थ्यो, कहिले कहिले आफै दुर्घटनामा परेको देख्छु, होइन? त्यसरी हुँदैन, होइन? यो सरकारले गर्न खोजेको कुराहरू के कस्ता छन् त? जनताको हितमा छन् कि छैनन्, होइन? गरिब दुखीको पक्षमा छन् कि छैनन्, राष्ट्रियताको पक्षमा छ कि छैन भन्ने कुराको निगरानी गरेर खबरदारी गर्ने काम हो हाम्रो। कुनै योजनाहरू ढिलासुस्ती भइरहेको छ भने ढिलो नगर्नुहोस्, त्यो छिटो गर्नुहोस् भनेर दबाब दिने काम हो हाम्रो। कुनै योजनाहरू परेका छैनन् भने त्यो योजना पार्नुपर्छ भनेर काम गराउने मान्छे हो हामी, गर्ने मान्छे हो सरकार। त्यसले गर्दाखेरि हाम्रो भूमिका छँदै छैन भन्ने कुरा होइन, हाम्रो भूमिका छ, तर गर्ने अधिकार हाम्रो छैन। अब जस्तै यो बाटो बनेन, यो बाटो छिटो बनाउनु पर्छ भनेर भन्ने अधिकार हामीसँग छ, तर हामी आफै गएर बाटो बनाउने अधिकार हाम्रो छैन, किनभने हामी सरकारमा छैन। यहाँहरू सबैजनालाई गर्मी भइराखेको छ, मलाई थाहा छ, यहाँ गर्मी गर्मी छ, फ्यान त्यो घुम्दैन भनेको खोइ कता छ उता फर्काइराख्नु भयो होला अहिले चाहिँ, है। जीवन तपस्या हो, तपस्या गर्नुपर्छ। आज यहाँ बसेर यो गर्मीमा तपाईँले तपस्या गरिराख्नु भएको छ, हामी पनि तपस्या गरिरहेको छौँ, मैले पनि तपस्या गरिरहेको छु। सदनमा थुप्रै कुराहरू हामीले उठाएका छौँ। सुकुम्बासीलाई बेघर बनाउनु हुँदैन भनेर पहिलो बैठकको पहिलो दिनमै, पहिलो बैठकमै तपाईँको छैन बोल्ने सांसद हो। मान्छेको दुःखको बारेमा मैले बोल्नुपर्छ भन्ने मेरो चेतना, हाम्रो चेतना। जनताको दुःख मलाई चाहिन्छ भने होइन, मलाई त चाहिँदैन, म त बाहिरै पनि गर्न सक्छु, है। उहाँहरूलाई जनताको दुःख, जनताको समस्या नै हाम्रो एजेन्डा। कतिले भन्छ के हो तेरो एजेन्डा भन्छ, हाम्रो एजेन्डा भनेको जनताको सुख, कसरी जनतालाई सुख प्राप्त हुन्छ, जनताको दुःखलाई समाधान गर्ने, समस्यालाई समाधान गर्ने नै हाम्रो एजेन्डा हो। सुकुम्बासी को हो? सुकुम्बासी भन्दाखेरि सुकुम्बासी भनेको पनि तपाईँ हामी नै होला, होइन? हो कि होइन? विभिन्न कालखण्डमा राज्यले विभेद गरेर, है, पल्लो घरको नापी हुँदा वल्लो घरमा सूचना नदिने, यस्तो गरी गरी कतिले तपाईँको सयौँ सय बिघा आफ्नो नाममा गरे पहिला, जब नापी सुरु भयो 21 सालतिरको कुरा। त्यतिखेर विभेद गरिएका कारणले पनि कति मान्छेले चाहिँ हुने खाने मान्छेहरू, अलिकति पहुँचवाला मान्छेले सबै जग्गा आफ्नो नाममा गरेर, होइन, आफूले चाहिँ भोगचास गरिराखेको, आफैले फाँडेको भस्मे खोरिया भएको तपाईँको ठाउँमा चाहिँ मकै छर्दै कोदो छर्दै आएको मान्छे पुस्तौँ पुस्ता आफूले कमाइराखेको भूमिको पूर्जा पनि अहिले हामीसँग नभएको अवस्था छ। राज्यको नीति कस्तो? काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने खालको भएभरको विकास त्यहीँ गर्नुपर्ने, होइन? महानगरपालिकाले भन्छ यो त मेरो बाटो हो, मलाई पिच गर्नु दे भन्छ। प्रदेश सरकारले भन्छ होइन यो त मेरो बाटो हो, म पिच गर्छु भन्छ। फेरि केन्द्र सरकारले भन्छ होइन यो त हाम्रो हो, हामी पिच गर्छौँ भन्छ। तीन तीनवटा निकाय लडिराखेको हुन्छ काठमाडौँमा बाटो बनाउनुलाई। तर त्यही मान्छे ताप्लेजुङ किन जाँदैन? अस्ति सुकेटारदेखि उता चाहिँ मुकुमलुङ पाथिभरा माताको दर्शन गर्न गएको, ए घुँडा घुँडा जति रहेछ हिलो।
बाटो बनाउँदै गयौँ है, होइन? श्रमदाता हो, लाज लाग्दैन होइन? पानीमा ठेल्दै गयो। त्यतातिर किन नपुगेको, बेलबारी किन नआएको? बेलबारीमा पनि पिचै पिच त देखिनँ मैले, यता बाटो बनाउनु पर्ने होला होइन र? हो, त्यसो हुँदाखेरि राज्यको नीति के हो त भन्दाखेरि काठमाडौँ केन्द्रित। त्यसो भएको कारणले गर्दाखेरि पनि मान्छेहरू शिक्षाको नाममा, स्वास्थ्यको नाममा, विभिन्न खालका तपाईँको चाहिँ होइन रोजगारीको नाममा काठमाडौँ केन्द्रित भए। काठमाडौँ केन्द्रित भएर गरिब दुखीहरूले चाहिँ तपाईँको चाहिँ एउटा टहरा बनाएर बसे। त्यो गरिब दुखीको टहरा हटाउने निर्णय सरकारले गरेर अहिले होल्डिङ सेन्टरमा बिजोगको अवस्था पनि छ है। यहाँसम्म कि नेपाली सेनालाई यो सुकुम्बासीहरू कति रहेछ भनेर लगत उठाउन लाग्यो। सबैभन्दा पहिला विरोध गर्ने व्यक्ति हो म, होइन? के गर्न खोजेको? नेपाली सेना देखाएर, प्रहरी देखाएर, बुट र बन्दुक देखाएर, त्यो बुट र बन्दुक, त्यो लट्ठी, त्यो गोली सबै नेपाली जनताको करबाट किनिएको होइन र? हामीले किनिदिएको तपाईँको छैन, उसले हामी माथि नै तपाईँको छैन अत्याचार गर्ने खालको नीति सरकारले लिनु हुँदैन भनेर बोल्ने व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि गरिब दुखीको पक्षमा, सुकुम्बासी व्यवस्थित बसोबासीको पक्षमा, यहाँसम्म कि भुटानी शरणार्थीहरूलाई उहाँहरू देशै जान चाहनु हुँदो रहेछ, त्यहाँसम्म लानुपर्छ है भन्ने सम्मको कुराहरू उठाउने व्यक्ति हौँ हामी। त्यस्तो पार्टी हो श्रम संस्कृति। यहाँ सबैजनालाई म यो जानकारी गराउन चाहन्छु। सरकारले, यो सरकारले होइन, मलाई कहाँसम्म महसुस हुन्छ भने यो सरकारले गरी खाने वर्गको लागि मात्रै राम्रो नीति बनाएको छ। मेरो मतलब यो सरकारले हुँदा हुँदा खाने होइन, हुँदा खाने वर्गको लागि, हुने खाने वर्गको लागि मात्रै तपाईँको चाहिँ के हो त भन्दाखेरि नीति बनाएको छ। गरी खाने वर्ग तपाईँ हामी जस्तो गरिब होइन दुखी मान्छेहरूको जुन एउटा बाहुल्यता रहेको समाजको लागि यो नीति तथा कार्यक्रम छैन। शिक्षामा कर, स्वास्थ्यमा कर, केमा कर, त्यो हुँदैन है भनेर हामीले भन्दा भन्दा त्यही पास गरी पठायो। अहिले प्रधानमन्त्रीले फेसबुकबाट घटाउँछु भन्नुभयो अरे है। सबै कुरा फेसबुकमा हुने भने चुनाव किन गर्नु होइन? म पनि फेसबुकमै गर्थेँ त सब त हुँदैन है। त्यसले गर्दाखेरि सरकारले आज आइतबार एउटा निर्णय गर्छ, बुधबार फिर्ता लिन्छ। अलि हाँस्नु, अलि हाँस्नुपर्छ, हाँस्ने बेला हो यो है। है, सोमबार निर्णय गर्छ, शुक्रबार फिर्ता लिइहाल्छ है। केटाकेटी पारा भयो, केटाकेटी पारा भयो, केटाकेटी पाराले चल्दैन। सरकारले गल्ती गर्नु हुँदैन, सरकार हो नि त, त्यसले गर्दा गल्ती गर्नु हुँदैन। सरकारले गल्ती गर्ने बित्तिकै त ठुलो मिस्टेक भइहाल्छ। प्रधानमन्त्रीज्यूले संसदमा कहिले नआउने, आउनु कि आउनु भनेर जिस्काइरहन्थे, म यता आइराखेको बेला आउनु भएछ। नेपालले भारतको सिमाना मिचे भनिदिनु भएछ। ए बाबा, त्यो सच्याउनुपर्छ भनेर एक महिनासम्म प्ले कार्ड देखाउँदा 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 फेरि म यता आइहालेको बेला अस्ति घुम्दै आएर 20 मिनट बसेर जानुभएछ। त्यस्तो केटाकेटी पाराले चल्दैन है। प्रधानमन्त्रीज्यूलाई हाम्रो सदनबाट पनि खबरदारी छ, सल्लाह सुझाव छ, विभिन्न कार्यक्रम विभिन्न सोसल मिडियाबाट पनि तपाईँको सडकबाट पनि हामीले तपाईँको सल्लाह सुझाव दिइराखेका छौँ। त्यसो तरिकाले हुँदैन, प्रष्ट बन्नुपर्छ भन्ने खालको भूमिकामा हामी छौँ। यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, यो चाहिँ के अरे जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू छन्। अब यहाँनिर स्थानीय चुनाव हुन आँटेको छ, सबैलाई नेता हुनु मनपर्छ, तर श्रम संस्कृति यस्तो पार्टी जुन पार्टीमा नेता छैन है। हर्क साम्पाङ नेता हो भन्नुहुन्छ, म त नेता होइन, म त कार्यकर्ता मात्रै हो है। कसको कार्यकर्ता त भन्दा नेपाली जनताको कार्यकर्ता है। यसरी बुझ्नुहोस्, म तपाईँहरूको कारिन्दा हो, तपाईँहरूको सेवक हो। अब श्रम संस्कृति पार्टी जन्माउने मान्छे खुद हर्क साम्पाङ नै नेता होइन रहेछ भने यहाँ अगाडि बसेको मान्छे नेता हो? हामी सबैजना श्रमदाता, म पनि श्रमदाता, म कार्यकर्ता हो भने तपाईँहरूको कार्यकर्ता, जनताको कार्यकर्ता, कसै कसैको कार्यकर्ता छैन। हामी पार्टीमा, हाम्रो पार्टीमा सिर्फ श्रमदाता हुन्छ, नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। त्यो अर्थमा हामी सबैजना बराबर छौँ। यहाँमा सबैभन्दा धेरै सम्मान चाहिँ बाहिर उभिएर घाममा हामीलाई सुनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। हल सानो भएको कारणले उहाँहरू बाहिरबाट सुनिराख्नु भएको छ। उहाँहरूलाई सम्मान स्वरूप ताली बजाएर धन्यवाद। हो, तपाईँहरूलाई हार्दिक सम्मान छ। जे होस्, अनुहार देखादेखि देखेर भइराखेको छैन, यस्तै भयो हाम्रो अलिकति व्यवस्थापन। तर विचार तपाईँहरूले, विचार भन्दा पनि यो कुरा तपाईँहरूले सुनिराख्नु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अहिले एउटै गरौँ होला, यो एन्टीलाई पर्दो रहेछ है। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सबैलाई नेता हुन मन लाग्छ, श्रम संस्कृतिमा नेता छैन, नेता हुँदैन भनेको छ है। खासमा who is a leader है, नेता भनेको को हो, के हो? रहरले हुने कुरा होइन यो चिज। लिडर भनेको त्यो हो, leader is that who has vision, decision, commitment, plan, action, completion. यो कुराहरू भएको मान्छेलाई लिडर भन्छ। लिडर भए हुने मान्छेलाई, लिडरमा, नेतामा भिजन हुनु जरुरी छ है। भिजन बिनाको मान्छे नेता बन्न सक्दैन। भिजन मात्रैले पनि नेता बन्न सकिँदैन। भिजन पछाडि आउँछ हाम्रो डिसिजन गर्ने क्षमता है। मैले अघि भर्खर भने नि, सरकारले आइतबार एउटा डिसिजन गर्छ, सोमबार फिर्ता लिन्छ, त्यसलाई लिडरै भनिँदैन। लिडरै होइन भने तपाईँको चाहिँ सरकार चलाउन सकिन्छ त? सकिँदैन। भिजन हुनुपर्छ लिडरमा, डिसिजन गर्ने क्षमता हुनुपर्छ र त्यो डिसिजनलाई कमिटमेन्ट, प्रतिबद्धता गरिछाड्छु भन्ने तपाईँ कठोर हुनु जरुरी छ। कमिटमेन्ट पछाडि प्लान, योजना बनाउन सक्ने मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। र प्लान योजना अनुसारको काम गर्नु पर्यो, फेरि योजना मात्रै बनाइराखेर भएन, काम गर्नु पर्यो। फेरि काम गरिसकेपछि कम्प्लिसन भनेको चाहिँ पूर्ण रूपमा त्यसको सुसम्पन्न गर्न सक्नु पर्यो। त्यसले गर्दा लिडर बन्न चाहने मान्छेहरू, यहाँ तपाईँहरू पनि लिडर बन्न चाहनुहुन्छ भने मैले फेरि भने, you must have vision, clear vision. यही हो, खै कुन त हो, होला कि खै यस्तो देखिन्छ, कुन त हो, खै कुन त के हो, कुहिरोको काग होइन लिडर। लिडर भनेको स्पष्ट भिजन भएको, यही हो, यही जाने ठ्याक्कै भन्ने हुनु पर्यो है। त्यस पछाडि डिसिजन गर्न सक्नुपर्छ लिडरले, त्यस पछाडि कमिटमेन्ट हुनु पर्यो, त्यो डिसिजनमा म गरिछाड्छु भन्ने हुनु पर्यो अठोट है। सगरमाथा जस्तो अठोट हुनु पर्यो, हल्लिने नहल्लिने है। र प्लान बनाउन सक्ने मान्छे हुनु पर्यो र एक्सनमा जाने मान्छे हुनु पर्यो। र एक्सनमा गएर पनि भएन होइन, छोडिराखेर भएन, यो सुरु चाहिँ गर्यो, शिलान्यास गर्यो, छोडिराखेर भएन, त्यसलाई कम्प्लिट गर्न सक्ने, कम्प्लिसन गर्ने क्षमता हुनु पर्यो। त्यस्तो मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। त्यस्तो लिडर श्रमदाताको समूहमा हुन जरुरी छ। यहाँ तपाईँहरू पनि म लिडर बन्छु भनेर थुप्रै बाँच्नुहुन्छ अरे भन्ने सुन्छु होइन है। अब अलिकति भित्री भित्री कुरामा त्यस्तो त यहाँ खोल्दिनँ, आम संसार छ होइन। तपाईँहरूलाई मैले भनिरहेको कुरा के छ भने, सङ्गठन भनेको यो घर जस्तो हो। यो घर एउटै मात्रै पिलरले बनेको छैन, एउटै मात्रै रडले बनेको छैन, एउटै मात्रै ढुङ्गाले बनेको छैन, एउटै मात्रै इट्टाले बनेको छैन, एउटै मात्रै झ्यालले बनेको छैन, एउटै मात्रै ढोकाले बनेको छैन, एउटै मात्रै फ्यानले बनेको छैन, एउटै मात्रै बत्तीले बनेको छैन। It's all about team work. हामी टिम वर्क गर्न सक्दैनौँ भने मेसी जस्तो खेलाडी भएर पनि हार्नुपर्छ, पर्दैन? एम्बाप्पे जस्तो खेलाडी भएर पनि हार्नुपर्छ, अहिले यस्तो यस्तो गर्दै हिँड्ने त्यो हाल्यान्ड जस्तो खेलाडी भएर पनि हार्नुपर्छ। त्यसले गर्दा टिम वर्कमा हामी विश्वास गर्छौँ, टिम वर्कमा विश्वास गर्नुहोस्। मैले सुरुवातदेखि तपाईँहरूलाई के भनिरहेको छु भने सम्मान, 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 डिग्निटी एन्ड रेस्पेक्ट।
सम्मान, सम्मान, सम्मान। एकले अर्कालाई सम्मान गरियो भने मात्रै सम्बन्ध रहन्छ। तपाईँले आफ्नो श्रीमतीलाई सम्मान नगर्नु त श्रीमती नै तपाईँको हुँदैन, होइन? अनि सङ्गठनमा कोही साथी तपाईँको हुन्छ? हुँदैन, है? ए 10 वर्ष लभ गरेर लिएको श्रीमतीले छोडेर जान्छ भोलि, जाँदैन? सम्मान भनेको त्यो चिज हो। सम्मान नै सम्बन्ध हो, सम्बन्ध नै सङ्गठन हो, सङ्गठन नै श्रम संस्कृति हो। त्यसले गर्दाखेरि म ठुलो, म यस्तो, हर्क साम्पाङ नै सबैभन्दा सानो मान्छे हो यो देशको। अनि मैले बनाएको पार्टीमा कोही मान्छे ठुलो हुन्छु भनेर हे गरेर आउन मिल्छ? हर्क साम्पाङ सबभन्दा सानो, यो 3 करोड नेपालीमा सबैभन्दा सानो है म, सबैभन्दा सानो, यत्रो सानो है, सूक्ष्म दर्शक यन्त्रले हेर्नुपर्ने खालको मान्छे म, सानो, साह्रै सानो, सानो बन्नुपर्छ। सानो मान्छे मात्रै मनमा अटाउन सक्छ क्या, ठुलो बन्यो भने मान्छेको मनमा अटाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सानो बन्ने, अरूले हेपोस् न हामीलाई, बेसरी हेपोस्, होइन? मलाई जति नेपालमा कसैले हेप्छ? हेप्दैन, है? मलाई जति गाली कसैले गर्छ? गर्दैन। तर गाली र विरोध किन गर्छ थाहा छ भन्दा राम्रो बुझौँ है, राम्रो बुझौँ। विरोध त्यसैले गर्छ जो मसँग डराएको छ, जो डराइरहेको छ नि मनमा, होइन? मनमा जसको ढ्याङ्ग्रो ठोकिरहेको छ नि श्रम संस्कृति हर्क साम्पाङ अबुई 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 भनेर विरोध गरिरहेको छ, है? मसँग किन डराउनु, म सबभन्दा सानो भन्छु, सानो हो छैन, म भन्दा सानो त मान्छे नै छैन नेपालमा, सबभन्दा सानो म, है? मसँग डराउनु पर्दैन, मसँग डराउनु पर्दैन। श्रम संस्कृतिको विचार यति ठुलो, यति तपाईँको चाहिँ नि तपाईँको ठुलो भइसकेछ कि छिमेकी मुलुकमा पनि अलिअलि डर पैदा भइसकिसकेछ, त्यहाँबाट पनि विरोध आइरहेको छ। कुरा बुझ्नुभयो? श्रम संस्कृतिको विचार अब नेपालमा मात्रै रहेन, नेपाल बाहिर पनि पुगिसकेको छ। जहाँ जहाँ हाम्रो विचार पुगेको छ त्यहाँ त्यहाँ मान्छेहरूको मनमा डर पैदा भएको छ। कस्तो मान्छेको मनमा थाहा छ? भ्रष्टाचार गरेर खाउँ, कमिसन गरेर लुटेर खाउँ, होइन, ढाँटेर खाउँ, छलेर खाउँ, है, अरूलाई कुटेर खाउँ, लुटेर खाउँ, अरूलाई डराउँ, अरूलाई छलौँ भन्ने खालको मान्छेहरूको मनमा ढ्याङ्ग्रो ठोक्नु छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, होइन, तपाईँहरूले डर मान्नु पर्दैन, तपाईँहरू विरोध गर्न छोड्नुहोस्, तपाईँहरूको मनको डर पनि दूर भएर जान्छ। तर तपाईँ विरोध गर्न, तपाईँको जति हामीलाई विरोध गर्नुहुन्छ,